दर्शकवृन्द नमस्कार। यतिबेला कोरोना भाइरसले विश्व समुदायको टाउको दुखाइरहेको छ। चीनको हुवेई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वका 70 वटा देशमा फैलिसकेको छ। कोरोना भाइरसले 3000 भन्दा बढीको ज्यान लिइसकेको छ भने संक्रमितको संख्या 90,000 पुगेको छ। कोरोना भाइरसले महामारीको रूप लिइरहँदा विश्वको अर्थतन्त्र समेत नराम्ररी प्रभावित भएको छ। विश्वको शेयर बजारदेखि सुन बजारमा समेत कोरोनाको प्रभाव परेको छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै आज हामीले केन्द्रबिन्दुको विशेष प्रस्तुति कोरोना कहर लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ कोरोना भाइरसको उत्पत्ति र यसले विश्वमा मचाइरहेको आतंकको सन्दर्भबाट। यतिबेला विश्व समुदाय कोरोना भाइरसको सन्तासमा छ भने चिकित्सकहरू यसको उपचार पद्धति पत्ता लगाउन लागि परेका छन्। कहाँ के भइरहेको छ त हेर्नुहोस् यो पुरा रिपोर्ट।
चीनको हुवेई प्रान्तको वुहानमा गत डिसेम्बरमा रुगाखोकी र ज्वरोसँगै सरुवा रोग देखियो। सुरुमा सामान्य मानिएको यो रोग सरुवा रोगको रूपमा फैलियो। चिकित्सक ली बेनलियाङले कोरोना भाइरस भएको पत्ता लगाए, तर हुवेई सरकारले बेनलियाङको कुरो झुटो भएको भन्दै उल्टै उनलाई कारबाही नै गरे। जब वुहानमा फैलिएको रोग कोरोना भाइरस भएको ठहर भयो, गत जनवरी 23मा हुवेई सरकारले वुहान सहर लकडाउन गर्यो। वुहान लकडाउन गरी उपचारमा संलग्न रहेकै अवस्थामा चिकित्सक ली बेनलियाङको सोही भाइरसका कारण मृत्यु भयो। वुहान लकडाउन गरेपछि मात्रै विश्वको ध्यान चीनमा केन्द्रित भयो। कोरोना नियन्त्रणमा चीनको आकस्मिक योजना। चीनले कोरोना भाइरस संक्रमितको उपचारका लागि वुहानमा 1000 शैय्या भएको अस्पताल 2 दिनमै निर्माण सम्पन्न गरेर उपचारमा जुटे। 500 भन्दा बढी निर्माण कामदार, इलेक्ट्रिसियन लगायतले 48 घण्टामै होङजाउ जिल्लामा अस्पताल सञ्चालनमा आउने गरी निर्माण गरे। त्यस्तै वुहानबाट 47 माइल नजिकै अर्को अस्पताल पनि निर्माण गरेर उपचार थाले। चीनका विभिन्न 25 प्रान्तमा यो भाइरसको संक्रमण फैलिएसँगै त्यहाँको स्थानीय प्रशासनले जङ्गली जनावर र पशु बजार क्षेत्रमा कडाई गर्न निर्देशन दियो। साथै मानिसहरूको बढी आवत जावत हुने विमानस्थल, बस पार्क र रेलमार्ग स्टेसनमा पनि स्वास्थ्य जाँचको प्रबन्ध मिलाइएको थियो। भाइरसको प्रकोप बढेसँगै बेइजिङ र हङकङ सहितका ठाउँहरूमा ठूला चाडपर्व र कार्यक्रमहरूको आयोजना समेत रद्द गरियो। चीनको Center for Disease Control and प्रिभेन्सनको तथ्याङ्कले अध्ययनका क्रममा कोरोना अर्थात् कोभिड-19 को प्रकोप 23देखि 26 जनवरीसम्म बढेको र त्यसपछि 11 फेब्रुअरीबाट घटेको उल्लेख गरेको छ। 80% भन्दा बढी संक्रमणमा मध्यम तहका समस्या देखिएको र बिरामी तथा वयोवृद्धमा बढी जोखिम देखिएको सर्वेक्षणले देखाएको छ। मृत्यु हुनेमा अधिकांश धेरैजसो रोग प्रतिरोधात्मक शक्ति कम भएका र 48 वर्षदेखि माथिका उमेर समूहका पाइएको छ। के छ विश्वको स्थिति? कोरोना भाइरसका कारण चीनसहित विश्वभर मृत्यु हुनेको संख्या 3000 नाघेको छ। विश्वभरि करिब 70 देशमा 90,000 जनामा संक्रमण भएको पुष्टि भएको छ। अहिले चीन बाहिर उक्त भाइरस तीव्र गतिमा फैलिरहेको छ। चीनमा संक्रमणको दर घटेको भए पनि अन्य मुलुकहरूमा ह्वात्तै बढेको छ। दक्षिण कोरिया र इटलीमा संक्रमित मानिसको दर बढ्दै गएको छ। इटलीमा कम्तीमा 34 बढीको मृत्यु र करिब 1700 जनामा संक्रमण भएको पुष्टि भएको छ। दक्षिण कोरियामा सोमबारसम्म 3700 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण देखिएको र 21 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। बेलायतमा 36 जनामा संक्रमण भएको पुष्टि भएको छ। अमेरिकामा मृतकको संख्या 6 पुगेको छ भने खाडी मुलुकहरूमा पनि कोरोनाको संक्रमण फैलिएको छ। रोगको संक्रमण बढेसँगै प्रवासी नेपालीहरू पनि चिन्तित छन्। यति बेला विश्वभरका चिकित्सकहरू कोरोना भाइरसको उपचारको पद्धति विकास तथा अनुसन्धानमा जुटेका छन्। रोगको रोकथाम र नियन्त्रणका लागि चीन, दक्षिण कोरिया सहितका मुलुकहरूले ठूलो रकम छुट्याएका छन्। जितेन्द्र रसिक, केन्द्रबिन्दु अनलाइन टिभी।
कोरोना भाइरसको प्रकोप फैलिएसँगै यस विषयमा थुप्रै भ्रमहरू पनि पैदा भएका छन्। कतै चमेराको मासु खाएकाले कोरोनाको संक्रमण फैलिएको हल्ला भइरहेको छ भने कोही लसुन र पानी खाँदा कोरोना ठिक हुने बताइरहेका छन्। आखिर वास्तविकता चाहिँ के हो त?
अहिले विश्व नै कोभिड-19 अर्थात् कोरोनाको त्रासमा छन्। कार्यालय होस् वा सार्वजनिक स्थान, बस होस् या चिया पसल, जताततै कोरोनाकै चर्चा सुनिन्छ। सामान्य रुगाखोकी लागेको देखे पनि सामान्य रूपमै ठट्टा गर्दै भन्ने गरेको पाइन्छ, कोरोना लागेछ, होसियार अपनाऊ। सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनका अनुसार सामान्य रुगाखोकी र ज्वरो कोरोना होइन। रुगाखोकीलाई कोरोना भनेर मानिस झुक्किनुको कारण यी दुई भाइरसको प्रारम्भिक लक्षणहरू समान हुनु नै हो। तर अहिले विभिन्न माध्यमबाट जनमानसमा कोरोना भाइरसलाई लिएर धेरै भ्रम फैलिएका छन्। कतिपयले कोरोना भाइरस सार्ने चमेरो हो भनेका छन्। चमेरोको मासु खाएर कोरोना भाइरस मानिसमा सरेको हो पनि भनिएका छन्। तर चमेरोको मासु खाएर कोरोना प्रकोप फैलिएको पुष्टि भने भइसकेको छैन। कसैले वुहानमा न्युक्लियर परीक्षणका क्रममा चुहावट भएर मानिसलाई रासायनिक असर परेको पनि भनेका छन्। त्यसो हो भने यो सरुवा रोगको रूपमा विकास हुने थिएनन्। अध्ययनले कोभिड-19 भाइरस गैर कानुनी रूपमा व्यापार गरिने वन्य जन्तु मार्फत वा समुद्री खाद्य पदार्थबाट फैलिएको हुन सक्ने अनुमान गरेका छन्। सामाजिक सञ्जालमा उसिनेको लसुन पानीले पनि कोरोना भाइरस ठिक गर्छ भन्ने भ्रम फैलिएको पाइन्छ। सामान्यतया लसुन पानी साधारण रुघाखोकीको लागि घरेलु औषधि हो। तर लसुन पानीले कोरोना ठिक गर्छ भन्नुमा कुनै सत्यता छैन। जर्नल अफ मेडिकल भाइरोलोजीमा जनवरी 22मा सर्पको मासुको कारण कोरोना हुन सक्ने भनिएको थियो। त्यसको केही दिनमा कोरोना भाइरसको थप अध्ययनपछि सर्पको कारण कोरोना भएको भन्न नसकिने, बरु कोरोना संक्रमणको कारण अरू नै हुन सक्ने बताइएको छ। भाइरोलोजिस्टहरूले कुनै जनावरमा नोभेल कोरोना भाइरस पत्ता लगाउन सकियो भने यो भाइरसलाई नियन्त्रणमा लिन धेरै सजिलो हुने कुराहरू बताइरहेका छन्, तर कुन जनावर भन्नेमा उनीहरू अनभिज्ञ नै छन्। कोरोना भाइरसबारे विश्वभरका भाइरोलोजिस्टहरू अध्ययनकै क्रममा छन्। यो अहिले देखा परेको नयाँ प्रकारको भाइरस भएको बताइएको छ। हालसम्म कोरोनाको कुनै औषधि खोप पत्ता लागेको छैन। मेडिकल साइन्टिस्टहरू कोरोना प्रतिरोधी औषधिबारे अनुसन्धानमा छन्, तर कोरोना भाइरसको संक्रमणको कारण पत्ता नलागेकाले औषधि पत्ता लगाउन सहज हुन सकेको छैन। कोरोना संक्रमण भएर मृत्यु हुनेमा समेत 48 वर्षभन्दा माथि उमेर समूहका छन्। रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिस नै कोरोनाबाट बढी प्रभावित बनेको चीनको Center for Disease Control and प्रिभेन्सनको तथ्याङ्कमा उल्लेख छ। श्वास प्रश्वास सम्बन्धी रोग भएका वृद्ध वृद्धा र डायबिटिज र उच्च रक्तचाप भएका व्यक्तिहरूमा यसको उच्च जोखिम हुने बताइएको छ। यीमध्ये पनि पुरुषमा यसको जोखिम बढी हुने बताइएको छ, जसमा मुटु रोग, डायबिटिज र अरू श्वास प्रश्वास सम्बन्धी रोगहरू भएका व्यक्तिहरूलाई सुरुमा निमोनियाबाट सुरु भएर शरीरका अङ्गले काम गर्न छाड्ने अध्ययनले देखाएको छ। जितेन्द्र रसिक, केन्द्रबिन्दु अनलाइन टिभी।
दर्शकवृन्द, कोरोना भाइरसको प्रकोपले विश्वको शेयर बजारदेखि सुन बजार समेत प्रभावित भएको छ। नेपालमा पनि भान्सामा प्रयोग हुने लसुनदेखि राष्ट्रिय गौरवका आयोजनाहरूमा समेत यसले प्रभाव पारेको छ। कोरोना भाइरसले नेपालका कुन कुन क्षेत्रमा कसरी प्रभाव पारिरहेको छ त? विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसले नेपाली अर्थतन्त्र समेत प्रभावित बनेको छ। भाइरसको बढ्दो संक्रमणका कारण विकास निर्माणका आयोजना र पर्यटन व्यवसाय सबैभन्दा बढी प्रभावित भएका छन्। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 प्रभावित भएपछि अभियानलाई स्थगन गरी सन् 2022लाई भ्रमण वर्ष घोषणा गर्ने विषयमा छलफल भइरहेको छ। नेपालको सबैभन्दा बढी पर्यटकको चहल पहल हुने ठमेलमा पर्यटकहरूको चापमा कमी आएपछि सुनसान जस्तै देखिएको छ। विगत 30 वर्षदेखि ठमेलको सडकमा नै व्यापार गर्दै आएका सत्यमान ढुङ्गेलले कोरोनाका कारण बजार ठप्प हुँदा व्यवसाय नै चौपट परेको बताए। नेपालीको भान्सादेखि कार्यालयसम्म कोरोनाको प्रभाव परेको देखिन्छ। भान्सामा प्रयोग हुने लसुनको भाव बढ्नुदेखि दैनिक क्रियाकलाप सञ्चालनका लागि आवश्यक सामग्रीहरूको अभाव हुन थालेका छन्। चीनबाट सामान ल्याउन नसक्दा व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको व्यवसायीहरूको भनाइरहेको छ। नेपाली बजारमा मास्कको समेत अभाव सिर्जना हुन थालेको छ। यसको प्रभाव नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूमा समेत परेको छ। सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाका अनुसार कोरोनाका कारण चक्रपथ कलङ्की चावाहिल सडक खण्ड, रसुवागढी नाका जोड्ने गल्छी स्याफ्रुबेसी र पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ गरी 3 सडक निर्माण आयोजना प्रभावित भएको छ। यी 3 सडक निर्माणको काम चिनिया कम्पनीले गर्दै आएको छ। विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुन जङ्ग थापाका अनुसार कोरोना भाइरसका कारण प्राविधिक तथा कामदार आउन नपाउँदा ती सडक निर्माणको काम प्रभावित भएको हो।
त्यस्तै नारायणगढ बुटवल 114 किलोमिटर सडकको काम पनि प्रभावित भएको छ। चाइना स्टेट कन्स्ट्रक्सनले काम गरिरहेको उक्त सडक खण्डमा कार्यरत चिनिया कामदार चीन गएपछि काम रोकिएको छ। यता कलङ्की चावाहिल चक्रपथको दोस्रो सडक खण्ड निर्माणको काम पनि प्रभावित भएको छ। सरकारले कलङ्कीदेखि चावाहिलको गोपीकृष्ण पुलसम्म 11 किलोमिटर सडक विस्तार गर्ने योजना बनाएको छ। सो खण्डको चिनिया कम्पनीले यसअघि नै सर्वे गरिसकेको छ। डीपीआर, ठेकेदार, सुपरभिजन र निर्माण सामग्रीको व्यवस्थापन समेत चिनिया कम्पनी मार्फत नै गरिने भएको छ। पछिल्लो समय नेपालका अधिकांश आयोजनाहरूमा चिनिया निर्माण कम्पनीले काम गरिरहेकाले पनि कोरोना भाइरसको प्रभावका कारण आयोजनाको काम रोकिएको हो। त्यस्तै जलविद्युत आयोजनामा पनि यसको प्रभाव परेको छ। विद्युत प्राधिकरण अन्तर्गतका भन्दा पनि चिनिया लगानी तथा निर्माण कम्पनीबाट निर्माण हुन लागेका आयोजनामा बढी समस्या रहेको छ। चीनबाट प्राविधिक जनशक्ति आउन नसक्दा देशकै ठूलो ढल्केबर सबस्टेसनको काम प्रभावित भएको छ। नेपाल र भारतबीचमा विद्युत व्यापार गर्ने लक्ष्य अनुसार धनुषामा निर्माणाधीन अवस्थामा रहेको 400 केभी ढल्केबर सबस्टेसनको काम प्रभावित भएको छ। यो बाहेक 86 मेगावाटको सोलु खोला, 48.8 मेगावाटको खिम्ती, 2111 मेगावाटको रसुवागढी, 27 मेगावाटको दोर्दी खोला लगायत मादी खोला, हेवा खोला र काबेली खोला जलविद्युत आयोजनाको काम प्रभावित भएको विद्युत प्राधिकरणले जनाएको छ। त्यस्तै भैरवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पनि कोरोना भाइरसका कारण प्रभावित भएको छ। यो विमानस्थल निर्माणको काम चिनिया निर्माण company North West Civil Aviation Airport कन्स्ट्रक्सनले गरिरहेको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि विश्वमा विभिन्न पहलहरू भइरहेका छन्। कोरोना विरुद्ध लड्न चीन, दक्षिण कोरिया लगायतका मुलुकहरूले ठूलो रकम छुट्याएका छन्। नेपाल सरकार चाहिँ के गरिरहेको छ त?
विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना अर्थात् कोभिड-19 भाइरसको उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखेको छ। यससँगै सरकारले पनि रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय कोरोना व्यवस्थापन तथा समन्वय समिति गठन गरेको छ। समिति मार्फत तीनै तहका सरकारसँग समन्वयको काम भइरहेको छ। अहिले सरकारी अस्पताल, निजी अस्पताल, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यान कोरोनाको संक्रमण हुन नदिनमै रहेको छ। नेपालमा भएका सबै जनशक्ति तयारी अवस्थामा राखिएको तथा भएको उपकरणहरूको व्यवस्थापनसँगै क्षमताको निगरानी भइरहेको छ। नेपालमा रहेका सबै डाक्टरहरूलाई कोरोनाको उपचारमा काम लाग्ने तालिमको व्यवस्था गर्न लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक वासुदेव पाण्डेका अनुसार अहिलेसम्म 40 जना डाक्टरहरूलाई कोरोना व्यवस्थापन तालिम दिइसकिएको तथा बाँकी डाक्टरमध्ये धेरैभन्दा धेरैलाई चाँडै तालिमको व्यवस्था गरिनेछ। हालसम्म नेपालमा कोरोनाको आशंकामा 227 जनाको परीक्षण गरिसकिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। जसमध्ये एकजनामा मात्र पोजिटिभ देखिएको छ भने 226 जनामा कोरोनाको संक्रमण नरहेको पाइएको छ। चीनबाट उद्धार गरी भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनामा कोरोनाको संक्रमण नदेखिएपछि उनीहरूलाई सोमबार घर पठाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताका अनुसार परीक्षण गरिएका अधिकांश विदेशबाट फर्किएका हुन् भने नेपालमै रहेकाहरूको परीक्षण न्यून रहेको छ। तर दैनिक परीक्षण गर्नेको संख्या पनि सामान्य बढिरहेको छ। सर्वोच्च अदालतले पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पहल कदमी थाल्न सरकारलाई अन्तरिम आदेश दिएको छ। सिंगो विश्व कोरोना भाइरसको महामारीसँग जुधिरहेको बेला सरकारले भ्रमण वर्ष सान्दर्भिक नहुने निष्कर्ष निकाल्दै नेपाल भ्रमण वर्ष 2022 का लागि सार्ने तयारी गरिरहेको छ। भ्रमण वर्ष अहिलेलाई स्थगित गरेर पछि सार्ने प्रधानमन्त्रीको प्रस्तावपछि पर्यटन मन्त्रालयले विश्लेषण गरेर निर्णय लिने जनाइएको छ। कोरोनाबाट मुलुक र नागरिकलाई जोगाउन सरकारले शनिबार विदेशमा हुने प्रवर्धनात्मक कार्यक्रमहरू स्थगित गर्ने घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूला सभा, सम्मेलन र भोजभतेर नगर्न सबैसँग आह्वान गरेको छ। जलवायु परिवर्तनबारे सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद स्थगित गरेको छ। नेपाली नागरिकका लागि परराष्ट्र मन्त्रालयद्वारा ट्राभल एडभाइजरी जारी गर्दै अत्यावश्यक कामकाज बाहेक विदेश नजान आग्रह गरेको छ।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च सतर्कताका साथ स्वास्थ्य जाँच थालेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै आइतबारदेखि विमानस्थल भएर आवत जावत गर्ने सबैको स्वास्थ्य जाँच सुरु गरेको हो। विदेशबाट आउने पर्यटक, नेपाली तथा तेस्रो देश जाने ट्रान्जिटका यात्रु सबैले स्वास्थ्य जाँच अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको हो। जहाज काठमाडौँ अवतरणका क्रममा अनबोर्डमा रहेका यात्रु तथा आगमन र प्रस्थान कक्षमा अंग्रेजी, चिनिया र नेपाली भाषामा जानकारीमूलक सूचना प्रवाह सुरु गरिएको बताइएको छ। आइतबारदेखि नै विमानस्थलमा यात्रुको शरीरको तापक्रम जाँच्ने थर्मल स्क्यानर बाहेक लिक्विड स्यानिटाइजर एजेन्ट स्प्रे पनि प्रयोगमा ल्याइएको छ। कोरोनाको उच्च जोखिम भएका देशमा वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नदिने निर्णय गरेको छ। तत्कालका लागि चीन, जापान, दक्षिण कोरिया, सिंगापुर, इटली, इरानमा मंगलबारदेखि नै एनओसी बन्द गरेको हो। विश्वमा विभिन्न देशमा कोरोना भाइरसको जोखिम बढिरहेका बेला संक्रमण देखिएका देशबाट नेपाल आउने पर्यटकलाई अन अराइभल भिजा जारी नगर्ने निर्णय पनि सरकारले गरेको छ। चीन, जापान, दक्षिण कोरिया, हङकङ र इरानबाट आउने यात्रुहरूलाई रोक्ने सरकारको तयारी रहेको छ। विमान कम्पनीहरूले चीनका विभिन्न सहरमा हुने उडानहरू कटौती गरेका छन्। त्यस्तै अध्यागमन कार्यालयले आफन्तलाई लिन र पुर्याउनका लागि नआउन पनि अनुरोध गरेको छ। सरकारले कोरोना संक्रमण रोक्न सातै प्रदेशमा आवश्यक सामग्री सहित प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नाकाहरूमा आवश्यक निगरानीको व्यवस्था मिलाउन स्वास्थ्य टोली परिचालन गरेको छ। त्यसैगरी कोरोनाको संक्रमण रोक्न तातोपानी र रसुवागढी नाकामा चिकित्सक खटाइएको छ भने कोरोना व्यवस्थापनका लागि आवश्यक सामग्रीको मौजदात थप गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले सरकारी तथा निजी गरी विभिन्न अस्पतालमा 147 वटा आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको जनाइएको छ। बागमती प्रदेश सरकारले पनि मकवानपुर र चितवनको दुईवटा सरकारी अस्पतालमा सुविधा सम्पन्न आइसोलेसन वार्ड स्थापना गरेको जनाइएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी कोरोना भाइरस महामारीका रूपमा फैलिएमा त्यसको व्यवस्थापनका लागि आफूहरू पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताए। केन्द्रबिन्दु टिभीका लागि विवश कुलुङ राई र पूजा पन्तको रिपोर्ट।
दर्शकवृन्द, यति बेला सबैले कोरोना भाइरसबाट जोगिने उपायहरू खोजिरहेका छन्। विश्वभरका अनुसन्धानकर्ताहरू पनि यसको उपचार पद्धतिको विकासमा लागि परेका छन्, तर अझै पनि सही उपचार पद्धति भने पत्ता लाग्न सकेको छैन। उपचार पत्ता लाग्न नसके पनि यसबाट जोगिन केही उपायहरू भने अपनाउन सक्छौँ। आखिर कोरोना भाइरसबाट जोगिन के गर्ने त?
हाल विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालमा पनि उत्तिकै त्रास फैलाइरहेको छ। हालसम्म विश्वमा करिब 70 वटा देशहरूमा यसको प्रकोप फैलिसकेको छ भने यस भाइरसबाट मृत्यु हुनेको संख्या 3000 नाघेको छ। विश्वका 80,000 भन्दा बढी मानिसमा कोरोना भाइरसको संक्रमण देखिएका छन्। विश्व समुदायलाई नै टाउको दुखाउने विषय बनेको कोरोना भाइरसको संक्रमणबाट कसरी जोगिने त? यो थाहा पाउनु अघि भाइरसको संक्रमण हुने ठाउँ र यसका लक्षणहरूका बारेमा जान्न जरुरी हुन्छ। ज्वरो 100.4 डिग्री भन्दा माथि आउने, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा अत्याधिक समस्या हुने। 1. नियमित रूपमा साबुन पानीले मज्जासँग हात धुने। 2. घरबाट बाहिर सार्वजनिक यातायात प्रयोग गर्दा, भिडभाडमा जाँदा वा मानिसहरूको समूह भएको कार्यस्थलमा जाँदा पन्जा फेस मास्क अनिवार्य लगाउने। 3. खोक्दा, हाच्छिउ गर्दा नाक र मुख छोपेर अन्य व्यक्तिभन्दा करिब 3 मिटर भन्दा टाढा रहने। 4. एक पटक प्रयोग गरिसकेको फेस मास्क वा पन्जा पुनः दोहोर्याएर प्रयोग नगर्ने। 5. कोरोना भाइरस तातोसँग कमजोर भएको हुँदा तातो पानी नियमित रूपमा पिउने, चिसो खानेकुराबाट टाढा रहने। 6. प्राय सूर्यको किरणमा बस्ने। 7. घरभित्रको कोठा, भान्सा कोठा वा बाथरुममा रहेका पुराना टावेलहरू सबै हटाई नयाँ प्रयोग गर्ने। घरका सबै सदस्यले छुट्टा छुट्टै टावेल प्रयोग गर्ने, साथै दैनिक रूपमा सफा राख्ने। 8. कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सामानहरू लकर, एस्केलेटर, ह्यान्डल आदिबाट टाढा रहने र सकेसम्म चाँडो आफ्नो हात धुने। 9. घरको झ्याल ढोका खोल्दा वा बन्द गर्दा पन्जाको प्रयोग गर्ने वा खोलिसकेपछि र बन्द गरिसकेपछि ह्यान्डल छोएको हात साबुन पानीले धुने। 10.
कपडा वा पोसाकमा रहेको कोरोना भाइरसको जीवाणुहरू 6 देखि 12 घण्टासम्म जीवित रहने हुँदा डिटर्जेन्टको प्रयोग गरी लुगा धुने र घाममा सुकाउने। 11। घरका सबै सदस्यले आआफ्नै टुथब्रस, थाली र प्लेट चम्चा प्रयोग गर्ने। नियमित प्रयोग हुने सामग्रीहरू सफा राख्ने। 12। हात सफा तातो पानीले वा अल्कोहलले सफा नगरी आँखा, नाक र मुख नछुने। 13। मुख नियमित रूपमा कुल्ला गर्ने। 14। ल्यापटप, मोबाइल, टेलिफोन, कलम, खेलौना वा अन्य नियमित प्रयोग हुने वस्तु सामग्री प्रयोग पश्चात साबुन पानीले तत्काल हात धुने। 15। सम्भव भएसम्म शाकाहारी भोजन ग्रहण गर्ने। 16। रोग नलागेको र घरमा पालिएको जीव जनावर बाहेक सकभर जिउँदो पशु वा पंक्षी खरिद नगर्ने। 17। घर वा कार्यस्थलका कोठाहरू गर्मीयाम भए हावा पास भएर सफा हावा बहने गरी खुला राख्ने वा जाडोयाममा भए झ्याल ढोका बन्द गरेर कोठा न्यानो राख्ने। 18। एकपटक प्रयोग भइसकेका भान्सा कोठाका सामग्रीहरू जस्तै चक्कु, चपिङ बोर्ड वा अन्य सामग्री राम्रोसँग धोएर पुनः प्रयोग गर्ने। 19। दैनिक कम्तीमा 5 लिटरसम्म पानी पिउने, सकभर काँचो खानेकुरा नखाने। 20। यदि कसैलाई ज्वरोसहितको रुघाखोकी लागेको छ भने घरभन्दा बाहिर यात्रा ननिस्कने, घरमा छुट्टै कोठा राखी उपचार गर्ने, बिरामीको स्याहार सुसार गर्दा विशेष सतर्कता अपनाउने, मास्क र ग्लोभको अनिवार्य प्रयोग गर्ने। र 22। यदि फ्लू जस्तो लक्षणहरू जस्तै रुघाखोकी, ज्वरोसँगै बान्ता भएमा, पखला लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गई चिकित्सकलाई देखाउने। 1. सिनेमा घर, 2. अस्पताल, 3. विद्यालय वा कलेज, 4. सार्वजनिक यातायात, 5. सपिङ मल, 6. व्यस्त गल्ली, 7. तरकारी वा मासु बेच्ने ठुला स्थानहरू, 8. सभा वा जुलुस भएका स्थान, 9. वृद्ध आश्रम, 10. होटल रेस्टुरेन्ट, 11. रङ्गशाला र 12. भोजभतेर। केन्द्रबिन्दुका लागि सिर्जना राईको रिपोर्ट।
यो सँगै केन्द्रबिन्दु टिभीको यो विशेष श्रृङ्खला कोरोना कहर यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला र केन्द्रबिन्दु टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।